Online.
र यो रङ्गीचङ्गी बाटो यो एउटा पहिलोपल्ट यसरी धरानमा बन्यो यस्तो खालको बाटो चाहिँ। र यसरी रङ्गीचङ्गी स्टाइलको बाटो चाहिँ यो धरानमा पहिलोपल्ट।
यो सबै अब यति भोपु चौतारीदेखि यहाँसम्म चाहिँ बनाउने होला, यहाँ चाहिँ ढलाइ गर्छ के गर्छ।
हो
हो नि, हेर थिकनेस कति छ नाप्नु त।
हो हो, बाक्लो छ।
बाक्लो होइन, नाप्नु पर्यो नि त।
कति छ त नाप्दा, अब मैले नाप्ने कुरो भएन होइन।
उ त्यो ल्याउनु
ल यता हाम्रो सरले फेरि नाप्दै हुनुहुन्छ यहाँ कति छ यसको थिकनेस भनेर।
कति छ?
ल
7 इन्च होइन?
7 इन्च, 7 इन्च।
यहाँ अझ 8 इन्च होला नि,
हो हो,
7.5 छ त्यहाँ। जर्मनी रङ हो।
ए जर्मनदेखि आएको सर यो। र यो गोर्खा चौतारीको चाहिँ हल्का नेरो नेरो, बाफरे यति अग्लो बनाइएछ। यो धरानकै ठुलो रिजर्भ ट्याङ्की, यो चाहिँ धरानकै सबैभन्दा ठुलो रिजर्भ ट्याङ्की। यसरी अहिले पनि धमाधम काम भइरहेको देख्न सक्छौँ। यसको काम चाहिँ के छ यसको?
भनेको पछि पानी लाउँछ नि त्यही छेक्नलाई।
हो, यसको अग्लो चाहिँ यति नै हो, अब यति होइन त लास्ट।
तपाईँको नाम के हो? नाम के हो पालै पिलो भन्नुहोस्।
मेरो सपना लिम्बू। मेरो दिपा लिम्बू। हाई, मेरो नाम माया राई।
तपाईँ?
नमस्ते, मेरो नाम खुसी लिम्बू।
आहा, जस्तो ब्युटिफुल मान्छे त्यस्तै नाम पनि ब्युटिफुल।
हर्क साम्पाङ एउटा माइक र ऊ एउटा टेम्पोमा कुदेर ऊ त्यो उसमा के अरे राइटोल त्यो चौतारीमा आएर भाषण गरिहिँड्थ्यो। यसले त जित्छ क्या हो यताउति भन्थ्यो, तर के गरे गरे साथीले त पछि त जित्यो।
काट्नु पर्दैन मसित भेटा हुँदा बोले हुन्छ।
सही सही ल
हर्क साम्पाङले जस्तो अरू नेताले पनि यस्तै गर्नु हो, गर्नुहोस् भन्न चाहन्छु।
है, ल
घुम्न डुल्न आएको छु यता, पाइँदैन कि हर्क साम्पाङ जस्तो नेता बन्दीपुरैमा।
सही सही
बन्दीपुरैमा
हाय हाय सही सही
कहिले हाम्रो गाउँ झर्नु है, जुन जुनी यस्तै गर्नु है बन्दीपुरैमा।
हुर हुर
भेटियो बन्दीपुरैमा, माया बसियो कुरा कुरैमा।
वाह,
अप्ठ्यारामा यो दाहिने हात दिन्छ, यसै गरेर सबजना
साथ दिन्छौँ बन्दीपुरैमा, माया बेरियो बन्दीपुरैमा, माया बसिगो खेला खेलैमा। ल ठिक छ।
यसरी हात दिन्छु सधैँभरि
हजुरलाई साथ दिन्छौँ बन्दीपुरैमा।
माया भेटियो
वाउ, नाच्नु है सबजना, नाच्नु है लु।
बन्दीपुरैमा कुरा कुरैमा।
कति राम्रो गीत गाउनु भएको नाना, कस्तो राम्रो गीत गाउनु भएको। तपाईँ त गायक पनि हो कि क्या हो? होइन, हो रहेछ त नि। अनि हो त नि, कस्तो राम्रो भोइस रहेछ, भोइस पनि
त्यस्तै हुन् पालो हुनुहुन्छ।
है। हजुर,
हिमालयमा घाम लाग्यो घमाइलो, कति राम्रो यो ठाउँ
रमाइलो बन्दीपुरैमा,
माया भेटियो बन्दीपुरैमा, मेरो बसियो कुरा कुरैमा।
वाह, यतिको चाहिँ हुनुपर्छ है।
घाम लाग्यो घमाइलो, कति राम्रो यो ठाउँ रमाइलो बन्दीपुरैमा। माया भेटियो बन्दीपुरैमा,
आमाको नाम भन्नुहोस् ल।
मेरो
हजुर, तपाईँको नाम भन्नुहोस्। नाम ए हुन्छ, नाम मात्रै भन्नु न।
नमस्ते, मेरो नाम
नमस्ते, मेरो नाम
के हो? विष्णु
विष्णुमाया लगुन।
ए ल, धन्यवाद। हजुरको?
नमस्ते, मेरो नाम जमुना।
जमुना खाती।
जमुना खाती, धरान 11।
हजुरको?
नमस्ते, मेरो गङ्गा रसाइली, ताप्लेजुङ।
धरान ए ताप्लेजुङ है।
हजुर।
ल ठिक छ।
नमस्कार, मेरो नाम गङ्गा बराइली, धरान 11 को विद्यार्थी।
ल यता नाना।
नमस्कार, मेरो पवित्र हात्ती, ताप्लेजुङ।
हजुरको नाना विशेष हजुरको?
नमस्ते, मेरो नाम दुर्गा रसाइली, धरान 11मा घर छ।
ल
अत्यन्तै गीत गाउन रहर छ, कति राम्रो रमाइलो गर्नुभएको रहेछ।
राम्रो, तपाईँको भोइस पनि राम्रो रहेछ, अनि त्यो टुक्का मिलाउनु नि आउने रहेछ। तपाईँ एकदमै लु अगाडि बढ्नुपर्छ है। हो त नि।
हुन्छ, धन्यवाद हजुरलाई।
हजुर नाना, हजुरको?
नमस्कार, म मन्दिरा लोहार हुँ, सानथाक्रा बस्ने।
ए ताप्लेजुङ सानथरका।
ताप्लेजुङ सानथाक्रा।
हजुरको आमा?
मेरो धरान 12 बस्ने लक्ष्मीमाया विक।
ए ल, हजुरको?
नमस्ते, मेरो नाम विष्णु बराइली, मेरो घर पहिला ताप्लेजुङ हो, ओख्राबो थिङ्लाबो गाविस। अहिले चाहिँ धरान 11मा बस्छु, सेवानु चोक।
ए ल ठिक छ। आहा, कस्तो राम्रो ग्रुप मिलेर, एक फ्यामिली ग्रुप मिलेर आउनु भएको छ, रमाइलो पनि गर्नुभयो। अब यसै गरी तपाईँहरू यसरी नै आउनुहुन्छ, अरूहरू पनि आउनुहुन्छ। यो पार्कहरू पनि हामीले नै बनाएको हो, त्यही भएर मैले चाहिँ यहाँ मेरो भ्लगमा कैदी गरेको छु है तपाईँहरू सबैजनालाई। ल, अनि तपाईँहरूलाई यहाँ जति पनि बनेको संरचनाहरूको बारेमा त थाहा छ, यो कसले बनायो भनेर थाहा छ?
थाहा छ हजुर, थाहा छ।
कसले बनाएको भन्नु त?
हाम्रो हर्क साम्पाङजीले बनाउनु भएको छ। जनताले सबैको सहयोग, सबैको हात, सबैको साथ होइन, सबैको माया ममता पाउनु भएको छ।
यो जति पनि भएको डिजाइनहरू, जति डिजाइनदेखि लिएर यो जति पनि भएको सबै संरचनाहरू चाहिँ हामीले नै बनाएको भनौँ, ताप्लेजुङको ज्वाइँले बनाउनु भएको। ताप्लेजुङको ज्वाइँले।
गाउने मन थियो गयो नि रात, गयो नि रात, बनाएको माछा भन्ने हो बाटा, न्याउली रुँदा यो मन रुन्छ नि, जुनी काट्नु पर्दैन मसित, भेटा हुँदा बोले हुन्छ।
हो सही सही।
धन्यवाद उहाँहरूलाई, यति राम्रो रमाइलो बनाइदिनु भएको छ।
ल ल, धन्यवाद नाना हजुरलाई विशेष। ल
ल है, यो हाम्रो भाइहरू आज के छ हजुर? कहाँदेखि हो भाइहरू? गाईघाटको टोलीहरू के विद्यार्थी हो? यो कुन चाहिँ स्कुलको हो सर यो?
यो हाम्रो गाईघाट ओएसिस क्लासिकल स्कुल।
आज कति विद्यार्थी छन् सर? 34 जना। ल यसरी गाईघाटदेखि विद्यार्थीहरू घुमफिरका लागि विद्यार्थीहरू। यो कति कक्षाको हो यो?
हाम्रो 7-8 सम्मका।
7, 8। ल गाईघाटदेखिका विद्यार्थीहरू घुमफिरका लागि आउनुभएको छ। ल यहाँ चाहिँ रङ्गीचङ्गी बाटो, रङ्गीचङ्गी बाटो, एउटा अनौठोको बाटो धमाधम बन्दैछ यो आराधरान छिर्ने बाटोमा। नमस्कार है हजुर,
नमस्कार नमस्कार।
के छ यहाँ रङ्गीचङ्गी बाटो
बाटो बन्दैछ, टिकटक अब भाइरल हुने बाटो कति राम्रो हेर्नु न, कस्तो राम्रो भएको छ, धेरै राम्रो छ है, धेरै टिकटक भाइरल हुने रोड बन्ने रोड, भाइरल रोड हुने।
हो? भाइरल बाटो हो, टिकटकमा पछि बनाउनलाई होइन? यो यसरी भाइरल रोड बन्दैछ। ओहो, बाटो त रङ्गी चङ्गी बाटो, यो भाइरल बाटो हुने भयो लास्टमा आएर है सर। अब पानी लाउँदै यो एउटा भाइरल रोड पो बन्ने भयो त होइन सर यहाँनिर
खै बनाऊ भनेको।
रङ्गी चङ्गी। यो चाहिँ पछि उकिन्छ कि उकिँदैन सर यो कि के छ यसको? पहिले सुरुमै झलक्क मात्रै हो कि यो पछिसम्म रहन्छ सर?
होइन, लङ टर्म त कुनै चिजै रहँदैन, तर ड्युराबिलिटी चाहिँ हाम्रो रङ चाहिँ हाम्रो राम्रै खालको ल्याउन खोजेको हो।
रहँदैन है। हजुर, कति वर्ष टिक्छ सर यो?
ठिक छ भन्ने नै छ नि कम्पनीमा त। ऊ त्यहाँ यो जर्मनी रङ हो, ठिक छ भन्ने नै छ।
ए, जर्मनदेखि आएको सर यो रङ?
यो अब यस्तो रङ यस्तो रोड पनि बनाएको छैनन् नै कतै पनि होला।
हो हो, नेपालमै पहिलो।
सानो सानो खालको रोड त अब त्यो टालीवालाको त हुन्छ नै,
हो,
गाडी ओक्छ नि, तर त्योभन्दा चाहिँ हामीले यो खालको मेथडमा चाहिँ गएको।
त्यसलाई चाहिँ बिक्री गरेर लाउनु पर्छ।
गाह्रो हुन्छ त। त तपाईँको आकार यो आकारमा यो 13वटा साइड निकाल्नुपर्छ, पछि त्यो आकारमा हेरेर अन्त फेरि गाह्रो हुन्छ।
होइन, यो यस्तो हुन्छ। अहिले पनि त्यो जाली चाहिँ कस्तो छ भने त्यो जाली हामी त्यो यस्तो त्यो लाइन चाहिँ टाइट रहेछ भने बिचमा अलिकति खुलेको टाइपको रहेछ।
यसरी बन्दै गरेको अवस्था छ।
यो त तपाईँ भोलि अनि जाली डबल गर्नु न, जाली डबल गर्नु कि भोलि चाहिँ हजुर लाइट मिक्स गर्नु न। त्यसमा त्यो गरेर तपाईँले सुरुबाटै यसरी पुग्न मिल्छ।
यो एउटा पहिलोपल्ट यसरी धरानमा बन्यो यस्तो खालको बाटो चाहिँ बनाउनलाई अझै टाइम लाग्ने देखिएको छ। र यता आँडा धरानतर्फ आन्तरिक र बाह्य पर्यटकहरू बाटो चाहिँ गजब हिरो खाल पछि भाइरल।
एकदम हिरो खालकै बना, हिरो खालको। यसो उसले आउनेहरूले तपाईँलाई अलिकति आकर्षित होस् भनेर नि, आकर्षित कस्तो बनायो त्यो सबै।
हो
अब यति यो भोपु चौतारीदेखि यहाँसम्म चाहिँ बनाउने होला, यहाँ चाहिँ ढलाइ गर्छ के गर्छ।
हो, जस फरक बाटो भयो अहिलेसम्म धरानमा होइन, बनेको थिएन यस्तो।
पहिला यो गिटीघारी हो, सबै राम्रै अब बनिँदैछ।
हो हो
अब अझै अब बनिनु बाँकी छ नि, त्यो अब बनाउँदैछ। अब त्यो अब यसो आउने जानेलाई यसो बसेर खाने बस्ने अरे।
हो
अब त्यो टोइलेट बाथरुम पनि बनाउँदो रहेछ त्यो।
हो
एउटा चौतारी बस्नेहरू बनाउँदो रहेछ त्यहाँ।
हो हो। कस्तो लागिरहेछ हजुर यहाँको काम? यसो थोरै प्रतिक्रिया लिनु पर्यो हजुर तपाईँको।
हजुर होइन, पहिलाको भन्दा अहिले धेरै जस्तो अब अलिकति परिवर्तन हुँदैछ अहिले।
हो हो।
पहिला हामी त यो त तपाईँको डोको बोकेर हिँडेको नि त, मैले 4 छुट्टी हिँडेको त यहाँ त।
ए, यो ठाउँमा
यो बाटो यो अनि यो चिरुवा सुकालो बाटो हिँडेको नि मैले 4 छुट्टी मेरो धनकुटा नि।
घर ए धनकुटा हुनाले नुन लिन आउँदा अथवा?
नुन लिनु होइन, लहरबाट उता छुट्टी आउँदाखेरि अब अहिले पत्याउँदैन होला, हामी यही बाटो हिँड्दाखेरि नि 20 रुपियाँले भारी बोकाएको मैले।
हो। ओहो, लाउरेबाट आउँदा,
20 रुपियाँले, 20 रुपियाँले हरालु त्यो पनि।
लाउरे भएर आउँदाखेरि।
एकपट्टि एक चौथाइ त्यही मट्टितेल, एक चौथाइ तेल, अनि एक आधी बोरा नुन बोकायो। अनि परिवारलाई लुगा फाटा यताउति गरेर दुईजना भारी लगेको अरे 20 रुपियाँमा।
हो
4 छुट्टी आउँदै यही हिँडेको। यहाँ थियो यो अलिअलि दोकानहरू थियो नि त्यो यहाँ पर थियो।
हो हो
यो घिल्लिङ थियो पहिला, यो घिल्लिङ थियो, यो पानी ट्याङ्की थियो त्यहाँ एउटा।
हो
पहिला एउटा ब्रिटिसकै लाउरे ड्युटी बस्थ्यो कि यहाँ ट्याङ्कीमा, उयो यो ट्याङ्कीमा।
हो हो
अब यही हो नि हाम्रो बाटो, खाङलाङ खाङराङ खाङराङ माथि टेक्न उकालो चिरिबास ओह्रालो गएर तल फेरि झऱ्यो, त्यहाँ भात खायो, त्यहाँदेखि लाग्यो उता तल मूलघाट। पहिला पुल थियो नि त्यहाँ तल पुरानो पुल, त्यहाँ 10 पैसा ऊ ट्याक्स लिन्थ्यो।
कुल हो हो लिन्थ्यो।
अनि गयो त्यहाँ भात पकायो, फेरि मूलघाटमा गयो, अनि लाग्यो उकालो माथि के अरे सुर्तीबारी भन्ने उकालो, धनकुटा उकालो।
हजुर
अनि माथि उसमा के अरे चौतारीमा बस्यो। त्यहाँ चौतारीमा यसो त्यतिखेर त्यो के अरे नेहरू कसैनीहरूले जाँड राख्थ्यो कि, जाँड खायो एक बोटोको। अनि गाई त्यतिखेर त्यो याक चुरोट थियो कि, याक चुरोट त्यो दामी।
हो हो हो
अनि एउटा तान्यो, सुई सुई तान्यो, उकालो लाग्यो। अनि माथि एउटा चिया दोकान थियो तपाईँको त्यहाँ माथि, टेकबहादुर श्रेष्ठको चिया दोकान, अहिले त होटेल पऱ्यो, कृष्ण होटेल बनायो नि ठुलो। त्यहाँ बसिन्थ्यो, त्यहाँदेखि लागिन्थ्यो ओह्रालो, त्यहाँदेखि तल के अरे धनकुटा खोला ओह्रालो, बन्दरे उकालो, अनि माथि उकालो लाग्यो माथि हाम्रो धनकुटा माथि ताङखा भन्छ तेलिया, अनि माथि गुराँस घानी। अनि त्यहाँ तपाईँको हाम्रो एउटा तेलियाको प्रधान पञ्च थियो शिवनारायण, बाउको घरमा गएर है मही खानुपर्छ सुब्बा यहाँ मही चिसो खाएर जाऊ हौ भन्थ्यो कि।
हो हो।
अनि गयो त्यहाँ छ अहिले काजीमाने भनेर चाहिँ काजीमानेमा त्यहाँ लिम्बुनीहरूले त्यहाँ जाँड राख्थ्यो, त्यहाँ नि एक बोटोको जाँड खिलायो अनि घरमा पुग्यो पैसासँगले।
कहाँको लाउरे पर्नुभयो हजुर?
म इन्डियन आर्मीको, हामी सबै दुई चारजना चाहिँ ब्रिटिसको, म चाहिँ इन्डियाको, सबै लौरे हामी चारजना।
इन्डियनहरू। अहिले चाहिँ यहाँ घर
अहिले घर यहाँ 13 नम्बर।
13 नम्बर। अनि अहिले यो हर्क साम्पाङ आइकन के छ त हजुर परिवर्तन यसो?
हर्क साम्पाङ आएर अलिकति धेरै नै परिवर्तन भयो पहिलाभन्दा।
हर्क साम्पाङ आइकन
आइकन अब पहिला अब यहाँ पहिला पनि अब यो त खास गरी लौरेकै हो नि त धरान त, लौरे बनाएको हामीले बनाएको धरान पहिला परिवर्तनै हामीले जति बनाउने लौरे बनाएको लौरेकै धरान हो नि त। लौरे त सबै अब अहिले त खलखलले अब अहिले आफ्नो आफ्नो के अरे समाजहरू छ, जस्तो छतरे समाज भयो, चौबिसे छन्, तप्ले जङ्गे लिम्बूहरू धेरै छन् अहिले।
छन्।
आफ्नो आफ्नो संस्था अहिले खोलेर बसेका छन्। ताप्लेजङ्गे संस्था अलग्गै छ, तल चुम्लुङ अब ठुलो चुम्लुङ छ अहिले। म त ठुलै होइन नि पहिला, म पनि धनकुटाको पहिला पेन्सिङ आएर के अरे अलिअलि ठुटे नेता नि गरेको नि त, राजनीति गरेको नि त म पनि।
हो। ए कुन पार्टीबाट हजुर?
म कङ्ग्रेसको हो, गिर्जा पक्षको हो, गिर्जाको क्रियाशील हो म।
ओहो ओहो ओ
अनि यहाँ 60 सालमा माओवादीले बस्नु नदिएर यहाँ आएको भयो त म त।
ए
अनि विस्थापितहरू धनकुटाको पराइदिन अहिले छतर जोरपाटी गाउँपालिकाको।
हो
यही हिँडेको नि हामी थुप्रै यो कति मुला त्यो नुन बोकाएर त हिँडे कति कति पहिला अब यो के अरे हरेकको राष्ट्रिय जनमुक्ति पार्टी आयो, त्यो पनि तोड्यो। त्यहाँदेखि फेरि अन्तिममा पार्टीमा लाग्दा हैरान भएर अहिले त अझै पार्टी त ठिकै छ, पार्टीमै छौँ कि, तर अहिले उ गरेको छैन। अब बुढो भयो, अब राजनीति गर्नु के गर्नु, अब चुप लगाएर बसिराखिएको छ।
ओ
यहाँ पहिला उसलाई के अरे तिलोकेले जितायो नि यहाँ आएर, नभए एमालेको किल्ला हो नि त, मै आएर हामीले नै गएर जिताएको तिलोकेलाई, तिलोक राईले कङ्ग्रेसबाट।
हो हो। तिलक राईलाई
ए बोकेर कुदिन्थ्यो हर्क साम्पाङ एउटा माइक र ऊ एउटा टेम्पोमा कुदेर ऊ त्यो उसमा के अरे राइटोल त्यो चौतारीमा आएर भाषण गरिन्थ्यो। यसले त जित्छ क्या हो यताउति भन्थ्यो, तर के गर्यो गर्यो साथीले त पछि त जित्यो।
उछिट्याएको देखियो।
अब छिट्यो हामीले निकै अब यो मैले अहिलेसम्म माओवादीले भोट दिएको थिइनँ कि, बाध्यताले कङ्ग्रेस र उसको गठबन्धन भएको थियो नि त, त्यतिखेर गठबन्धनमा मैले एक भोट चाहिँ लगाएँ यही सालमा कङ्ग्रेसमा, नभए माओवादीले कहिले म अब कङ्ग्रेसको मान्छे कहाँ लाउने होइन।
थियो भनेपछि उपमेयरलाई लाउनु भएछ।
उपमेले लगायो, विक्रमलाई लगाइयो, उपमा चाहिँ अध्यक्ष चाहिँ उसमा लगाइयो किशोरेलाई, किशोरले हारेको।
ए अँ हो हो। यता हर्क साम्पाङले उछिट्याउनु भयो।
हाम्रो सबै साम्पाङले जित्यो मेयरमा। अनि हौ दाजु हो के गर्नु हौ, अब के गर्नु, तपाईँहरूको पार्टी अब नलागौँ अब भन्छ कि, अब पार्टीमा कहाँ लाग्यौँ त, तँलाई जिताएपछि पार्टीमा लागेको हुन्छ त भन्छ कि। अब भन्नु
ए उहाँले कहिलेकाहीँ तपाईँलाई त्यो पनि भन्नु।
मलाई त्यसो भन्छ नि कङ्ग्रेसमा।
हो।
अनि तिमीलाई जे भने हामीले जितायो त, मैले नदिए भने त मेरो बुढी त दियो त भने कि, मेरो मैले त दिइनँ, बुढीले दिएछ, मेरो बुढीले दियो नि त नि।
ए तपाईँले चाहिँ दिनु भएन, यता श्रीमतीले चाहिँ हो खुसुक्क दिनुभयो होला तपाईँ यता।
खुसीकै मलाई थाहा छैन, पछि भन्यो म त अर्का साम्पाङले दिएँ त भने, अनि त हारेछ त्यति एक भोटले नि हार्छ नि त भनिदिएको, मैले अर्का साम्पाङले दिएको भन्थ्यो बुढीले चाहिँ रेला गरेर।
हो
त्यसै म त अनि 2020 सालको भर्ती हो नि, बुढो पो त म त।
हो
आफ्नै के अरे अहिले यो हाम्रो सतर्क समाजको के अरे हाम्रो लिम्बुवानको फेदाङमा ऊ छु, त्यहाँको फेदाङमा मन्दुम सभा सत्तरी समाजको, हामी छत्तरकै धनकुटा छत्तरको 24 ऊ यता माथि के अरे नोबु खोलादेखि यता र यो भेडेटारीको उता त छत्तर पर्छ नि त।
हो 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 पर्छ।
ठुलो हाम्रो तल तुलसीपतमा हाम्रो भवन छ नि त,
ओ
र लाउरे मात्रै धेरै छन् हाम्रो।
हो
गोर्खामा त झप्टामान, शङ्खाबहादुर, जिसी मेजर, क्याप्टेन गदरधान, हाम्रो चार भाइ, मेरो ब्रिटिसको लौरे दुईजना त मऱ्यो, दुई भाइ छ अब, हामी तिन भाइ मात्रै छौँ अब, सबै सात भाइमा, सात भाइ सबै लौरे हामी
अँ
टाकटुकै परिवारै।
छ छ।
ए नि अब यसो यो खोला खोला हिँड्थ्यौँ, यहाँ तल यहाँ ऊ माथिबाट आएर ऊ त्यहाँ चिया नास्ता खान्थ्यौँ, भात अन्डा अब यताउति बोकेर आउँथ्यौँ चाम्रे, ऊ त्यो खाजा खायो अथवा आयो है भनेर ऊ त्यो धनकुटामा एक अरे चिरिबासमा एउटा तामाङनीको त्यो दोकान थियो चिया दोकान, त्यहाँ खायो।
हो
अनि खर्लाङ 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 कहाँ त्यतिखेर जुत्ता लाउनेको चलन थियो, यो टायरको जुत्ता लाउँथ्यो होइन, कहाँ जुत्ता थियो त, ऊ लौरेहरू मात्रै त्यतिखेर प्यान्ट सर्ट पनि लाउने, अरूले त यस्तो प्यान्ट सर्ट त लाउँदैन थियो त पहिला हाम्रो पालामा।
हो हो
छोरी मान्छेले यस्तो लुङ्गी थियो नि चलन, पछि लुङ्गी निस्क्यो, लौरे निकालेको, लुङ्गी लाउने पनि ब्लुज लाउने पनि। अहिले त छोरी मान्छेले धेरै जसो बिक्री गर्नु थाले, सबै सुरुवाल पनि केटाको भोट पनि लाउनु थाले। हामी त पहिला कैँचीमा साडी लाउनेदेखि अहिले यस्तै धोतीमा चाहिँ लाउनेसम्म आँखाले देखिसक्यो, हरेक देखियो।
हो हो।
त्यही हो।
हजुर मामाको नाम पनि सोधेँ अन्तिममा अब जाँदा जाँदै।
ए मेरो नाम हो पहिला पुरानो मेरो घर चाहिँ अब पर्यदिन गाविस होइन, पहिला वडा नम्बर 9 हो।
हो,
पहिला पहिला सुरुमा पञ्चायतकालमा पनि प्रधान पञ्च पनि गरेको मैले,
यता सूर्यबहादुरतर्फ, सूर्यबहादुर थापा, सूर्यबहादुर थापाको।
थापाको उस क्षेत्रको म, अनि भारतीय सङ्गठनको म क्षेत्रीय सदस्य पनि हो, सूर्य थापाको पनेलको।
ओ हो हो
हामी पहिला सूर्य थापाको पालाको, हामी सूर्य थापाकै हो।
ओहो
मेरो फेरि मेरो नाता नै पर्थ्यो, शिवबारी अधिकारी थियो होइन, उसको फुपाजु रहेछ, मलाई फुपाजु ल भन्थ्यो। अब सूर्य थापाकै प्यानल पनि त हामी 2 नम्बर क्षेत्रको नि म। अनि दुईवटा झन्डा थियो मेरो, कङ्ग्रेसको र भारतीय सङ्गठनको। अनि त्यतिखेर त बिपीको ऊ थियो, ल हटाउनु यताउति भन्थ्यो, म त भेट्दैन थिएँ कहिले पनि। अनि विवाद भयो, म त निकै खतरा मान्छे नि त, माओवादीसित उ गरेर उनीहरूको उनै जलाइदिएको पो त अफिसै। अनि गएर यहाँ मैले जुटमेलमा सेक्युरिटी गार्ड कमान्डर गरेँ एक वर्ष। अनि पछि गएर आनन्द थेबे छ नि माथि हिलेमा, त्यतिखेर गएँ, 7 जनालाई पक्रेर माथि थुनिदिएँ। अनि सुराकीमा लायो, अनि मलाई कारवाही गरेको नि त मलाई। अनि माओवादीले 2.5 लाख रुपियाँ उ गर्नु लागेको थियो।
माओवादी
त्यही चुलाचुलीको अध्यक्ष थिएँ म, त्यो स्कुल अध्यक्ष। र त्यो खुड्ने 10 बजीसम्म 12 बज्थे, ठ्याक्कै 12 गते पैसा बुझाउनु पर्ने होइन, 2.5 लाख रुपियाँ। अनि माथि गयो, पैसा बुझाउँछ बिचरा, जानु तपाईँ तलै सुरक्षित हुन्छ धनकुटामा, ए धरानमै गएर बस्नु। माथिको 9 दिन बसेर आएको नि त हिलेमा। त्यहाँदेखि आएर मैले ट्र्याक्टरमा आएर यहाँ बसेको, पेन्सिङ क्याम्पको छेउमा बसेँ, यतै बसेँ, यतै सेक्युरिटी गार्ड कमान्डर गरेँ यहीँ पेन्सिङ क्याम्पभित्र। अनि पछि जाँदैन नआउनु अब यता पाहाडमा के आउने तपाईँ बिचरामा तलै बस्नु भन्यो, त्यतिकै यता यतै बसियो।
तपाईँ भ्लग बनाउनुहुन्छ? कति सब्सक्राइबर छ?
दुईवटा मेरो घर छ माथि धनकुटामा, चुलाचुली भन्छ माथि।
नाम दिनु, म सब्सक्राइब गरिदिन्छु।
कोसी आवाज पख
अनि आएर यतै अहिले त वर्ष वर्ष गरेर यहाँ 13 नम्बर वार्डमा अहिले यहाँ घर बनाएर यतै बसेको छु।
तिमीलाई पनि सोध्छु चलाएर। ए हवस् मामा, हवस् हवस् हवस्।
ओके, तपाईँ चाहिँ कहाँ पऱ्यो?
ल हाम्रो यहाँ सानो भाइ यहाँ अघिदेखि मलाई सोध्दै हुनुहुन्छ।
तपाईँ चाहिँ कहाँ पऱ्यो?
मेरो यहाँ 16।
ज्वरो हो?
हजुर हो।
ए तल माथि
ल यहाँ हाम्रो सानो भाइ हुनुहुन्छ, कहाँदेखि आउनुभयो भाइ?
ए
अघिदेखि सब्सक्राइब हान्छु भन्दै हुनुहुन्थ्यो। ल भन्नु हजुर।
जोगिदादेखि। जोगिदा।
के गर्दैछ?
जोगीदह भनेको यता उदयपुर।
यसो घुम्न आएको नि,
हजुर
कतिजना विद्यार्थीहरू आउनुभयो आज?
अल्छी लागेर, ए अल्छी लागेर त्यसो।
हजुर,
कति विद्यार्थी आउनु भएको छ आज?
जस्तै 50 जना।
50 जना। अनि यहाँ घुम्नै आएको?
हजुर,
कति कक्षामा पढ्छौ तिमी?
4 कक्षामा।
4 कक्षामा।
हजुर,
ल सब्सक्राइब हान्दै है त ल भाइ।
हस्।
ल कोशी आवाज टिभी, ल टिभी।
कोशी आवाज। हस्।
ल यसरी हाम्रो सानो भाइहरू पनि यसरी विद्यार्थी सहितको टोली आइपुगेको छ यहाँनिर श्रम संस्कृति पार्कमा। पार्क थाहा छ के अरे नाम?
मेयर हर्क साम्पाङ।
ल थाहा रहेछ। ल यसरी सर विद्यार्थीहरूको टोली आएको छ यहाँनिर। कोशी आवाज टिभी, हजुर, कोशी आवाज टिभी।
कोशी आवाज टिभी।
ल यसरी विद्यार्थीहरू सरर घुम्दै गरेको अवस्था छ। यो गाईघाटदेखि आएको विद्यार्थीहरू र यता फोटो म्युजियम बन्दैछ यतातर्फ चाहिँ, र यसरी काम भइरहेछ।
यो हाम्रो त छैन।